नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज राजनैतिक विश्लेषक श्रीकृष्ण अनिरूद्ध गौतमसँग कुराकानी गर्दैछौँ। सरकारका काम कारबाहीका विषयमै आजको नागरिक मञ्च कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। पछिल्लो समय यो वाइड बडी खरिद प्रक्रियामा भएको भ्रष्टाचार, संसदमा देखिएको सरकारको छाया, प्रधानमन्त्रीका अभिव्यक्तिहरू, प्रधानमन्त्रीसँग जोडेर गरिएका सुशासनका प्रश्न अथवा यो सरकारसँग लाई जोडेर गरिएका सुशासनका प्रश्न, रेशम चौधरीको शपथ, यस्ता धेरै कुराहरूले सरकारको छवि अलि धमिलो हुँदै गएको हो कि जस्तो प्रतीत हुन थालेको छ। यिनै विषयहरूमा आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्नेछौँ। कुराकानीका लागि राजनैतिक विश्लेषक श्रीकृष्ण अनिरूद्ध गौतम हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गौतम सर नमस्कार,
धन्यवाद यहाँलाई।
स्वागत छ कार्यक्रममा। सरकारका गतिविधिहरू हेर्दाखेरि हामी चाहिँ कता जाँदैछौँ, अपेक्षित मार्गबाट अगाडि बढ्दैछौँ कि फेरि यस्तै हो हाम्रो देश भन्नुपर्ने अवस्था छ?
यसलाई तपाईँले अलिकति ठुलो पृष्ठभूमिमा हेर्ने कि सानो अहिलेको तत्काल भइरहेका घटनाहरूको परिप्रेक्ष्यमा मात्रै हेर्ने भन्ने प्रश्न उठ्छ। सबभन्दा पहिला
हजुर।
एउटा व्यापक परिवेशमा अथवा पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ के हुन्छ भने स्ट्रक्चरल्ली अर्थात् संरचनात्मक हिसाबले हामी एउटा संवैधानिक मार्ग जुन अवलम्बन गरेका छौँ त्यस दिशातिर उन्मुख हुनलाई अघि बढिरहेको तर कठिनाइका साथ अघि बढिरहेको भन्ने देखिन्छ। र तात्कालिक हिसाबले हेर्ने हो भने चाहिँ बिहेभियरमा, आचरणमा, व्यवहारमा चाहिँ त्यसका अनुरूप, त्यो अपेक्षाका अनुरूप अथवा त्यस अपेक्षाका अनुकूल व्यवहारहरू नभइरहेको भन्ने प्रतीत हुन्छ।
अब हामीले समग्रतामा चाहिँ अलि ठुलै दृष्टिकोण राखेर हेर्नु पर्यो। यसको ब्याकग्राउन्ड अथवा पृष्ठभूमि चाहिँ लाई बिर्सनु भएन, ए होइन त?
ठुलो पृष्ठभूमिलाई बिर्सनु भएन, किनभने यी यो घटनाहरू, यी व्यवहारहरू भनेका जुन आलोच्य व्यवहारहरू भइरहेका छन् तिनीहरूले के गर्छ भन्दाखेरि त्यो व्यापक अथवा जुन ठुलो पृष्ठभूमि छ त्यो ठुलो पृष्ठभूमिलाई बाधा दिन्छ, बाधा पुर्याउँछ। त्यो भएर आचरण चाहिँ सही हुनुपर्छ भनिन्छ। आचरणले नै त्यो सिद्धान्त प्रतिपादन जुन गरिएको छ त्यस दिशातिर लिएर जाने हो।
तर अब जस्तो हामी त प्रतिक्रिया तत्काल दिन्छौँ नि, जति पनि रिजल्टहरू देखिन्छन् ती रिजल्टहरू सन्तोषजनक देखिए भने गजब भयो, राम्रो भएन भने ए खतम भइगयो भनेर हामी त प्रतिक्रिया दिन एकदमै रेडी हुन्छौँ नि। हाम्रो त्यो प्रवृत्ति छ। त्यो प्रवृत्तिगत रूपमा हेर्दाखेरि चाहिँ फेरि सन्तुष्ट हुन सकिएन। तपाईँले भनेको जस्तो व्यापक पृष्ठभूमिमा गइएन भने चाहिँ हामी निराशै हुनुपर्ने हो।
व्यापक पृष्ठभूमितिर, व्यापक पृष्ठभूमिलाई सम्पुष्ट गर्ने गरी अथवा त्यसलाई पुष्टि गर्ने गरी व्यवहार हुनुपर्दछ।
हजुर
सैद्धान्तिक कुरो चाहिँ यो हो। त्यसो भन्दाखेरि त्यस किसिमको व्यवहार भएन भने, त्यस किसिमको आचरण यदि शासकमा भएन भने के हुन्छ भने त्यो जुन व्यापक पृष्ठभूमिको कुरा हामीले गरेका छौँ त्यो व्यापक पृष्ठभूमितिर अगाडि बढ्दैन।
हजुर, व्यापक पृष्ठ, हजुर
हामीले के नबुझेको जस्तो लाग्छ भनेदेखि विशेष गरेर शासनमा बस्नेहरूले, नागरिकहरूको कुरा अलिक फरक हुन्छ। किन भन्दाखेरि नागरिक भनेको चाहिँ लोकतन्त्रमा स्वतन्त्र हो भनेर मानिन्छ। उसलाई कानुनी अथवा जुन कानुनी प्रावधान छ, कानुनी प्रबन्धहरू छन्, त्यो कानुनी प्रबन्धहरूभित्र नागरिक बस्नुपर्छ। तर त्योभन्दा बढी नियन्त्रणमा बस्नुपर्ने भनेको चाहिँ शासन हो। लोकतन्त्रमा शासन नियन्त्रणमा बस्छ, नागरिक स्वतन्त्र हुन्छ।
हजुर,
ठ्याक्कै यो हामी कहाँ के चाहिँ गर्न खोजिन्छ भन्दाखेरि शासनमा बस्नेहरू कस्तो ढङ्गले इन्टरप्रेट गर्छन्, कसरी व्याख्या गर्न खोज्छन् भने उनीहरू स्वतन्त्र हुन्, नागरिक चाहिँ प्रतिबन्धित हुन् भन्ने जसरी व्यवहार गर्छन्। नागरिकको स्तरबाट आलोचना हुन्छ, त्यो आलोचनाहरूको जवाब उनीहरूले, किनभने प्रश्न गर्ने अधिकार हामीलाई छ। किनभने प्रश्न गर्ने हामीलाई अधिकार किन छ भन्दाखेरि हाम्रो करबाट यो सरकार चलिरहेको छ भन्ने मान्यता हो।
उनीहरूले प्रश्नको उत्तर दिन्छौँ भनेर हामीसँग भोट मागेको हो नि।
हो, प्रश्नको उत्तर दिन्छौँ भनेर, तर प्रश्नको उत्तर दिनु पर्यो भने उनीहरूलाई कठिनाई हुने, किनभने प्रश्नको उत्तर दिने गरी उनीहरूले काम गरेको छैन। उत्तर दिन किन गाह्रो हुन्छ, किन अप्ठ्यारो पर्छ भन्दाखेरि त्यो ढङ्गले त्यो अपेक्षा अनुसार उनीहरूले काम नगरेको कारणले गर्दा।
अथवा बेइमानी गरेको हुँदाखेरि होइन, बोल्दाखेरि
बेइमानी गरेको हुँदा यसलाई चाहिँ अर्को शब्दमा भन्नुपर्दा
झुटो बोलेको त बेइमानी गरेको हो नि।
झुटो गरेको भने, झुटो बोलेको भनेको बेइमानी गरेको। बेइमानी गरेपछि झुटो बोल्नुपर्छ। झुटो पटक पटक बोलिरहँदा झन् झन् उदाङ्गिँदै जान्छ। झन् झन् उदाङ्गिँदै जाँदाखेरि के हुन्छ भन्दाखेरि उसले जुन आफ्नो चरित्र देखाएको हुन्छ, राम्रो चरित्र छ भनेर देखाएको हुन्छ, त्यो उदाङ्गिँदै जान्छ र त्यो त्यस्तो चरित्र रहँदैन।
अब जस्तो यो लोकतन्त्रमा प्रश्न गर्ने अधिकार जनतालाई छ र ती प्रश्नको उत्तर दिनुपर्ने बाध्यता यो नेताहरूलाई छ।
बाध्यता छ उसलाई।
तर यतिखेर चाहिँ एउटा प्रसङ्गमा जोडौँ, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र मास्ने गरी प्रश्नहरू सोधिन थाले, संसदमाथि सांसदमाथि प्रश्नहरू उठाइन थाले, यो लोकतन्त्रमाथिको प्रहार हुन थाल्यो भन्ने अभिव्यक्ति दिनुभएको तपाईँले सुनिसक्नुभयो होला पक्कै।
हो, ठिक, एकदम एकदम। उहाँहरूले जस्तै सांसदले जसको काठमाडौँ उपत्यकामा, जसको राजधानी उपत्यकामा घर छ, उनीहरूले घर भाडा लिन पाउँदैनन्।
हजुर।
घर मर्मतका लागि पनि पर्याप्त पैसा दिएको छ। हामी त्यसरी घर मर्मत गरिरहँदैनौँ। जस्तै 18,000मा 9,000 रुपियाँ घर मर्मतका लागि दिएको छ मासिक रूपमा।
हरेक महिना मर्मत गर्नै पर्दैन घर।
हरेक महिना तपाईँ घर मर्मत गर्नुहुन्छ? कोही मर्मत गर्छौँ दशमीका बेला अथवा तिहारका बेला, चाडपर्वका बेलामा, उत्सवका बेलामा, अथवा घरमा कुनै कार्य हुनेवाला छ भनेदेखि, कुनै माङ्गलिक कार्य हुनेवाला छ भने त्यो बेलामा हामी घर मर्मत गर्छौँ। हरेक महिना काठमाडौँ उपत्यकामा घर हुने सांसदले पनि भाडा बराबरको, झन्डै झन्डै भाडा बराबरको मर्मत खर्च पाइरहेको छ। त्यसमा चाहिँ पुरै भाडा उनीहरू लिइरहेका छन्। अनि यो आलोचना नगर्नु, यो संसदीय व्यवस्थाप्रति अथवा लोकतन्त्रप्रति गरिएको प्रहार हो कि लोकतन्त्र बचाउनलाई गरिएको प्रश्न हो? त्यो लोकतन्त्र बचाउन गरिएका प्रश्नहरू हुन्। जसले राष्ट्रपतिको कोदोबारी निरीक्षण भ्रमण, कोदोबारी अवलोकन भ्रमण, हेलिकप्टर उडाएर त्यत्रो चाहिँ इन्धन खर्च गरेर कोदोबारी हेर्नुपर्ने राष्ट्रपति कोदोबारी नदेखेको हो हामीले राष्ट्रपतिले? कोदोबारीमै हुर्केकी हुनु होला त।
हजुर।
अहिले कोदोबारी निरीक्षण गर्नका लागि हेलिकप्टर उडाउनुपर्छ? त्यो कसको पैसा हो? त्यो उहाँको खेतबारीको पैसा हो भनेको कि हाम्रो करको पैसा हो?
त्यो तल तल हजुर हजुर, कोदो काटिरहेका जनताको पैसा हो त्यो, जुन कोदोलाई उहाँले।
त्यस कारणले गर्दाखेरि यी अनुचित कुराहरू हाम्रो राष्ट्रपति, हाम्रो प्रधानमन्त्री, म त के भन्छु भने, म के भन्ने उसमा छु भने, यो सफा टेम्पो हुन्छ नि एउटा, जसमा हामी हिँड्छौँ, सफा टेम्पोमा यदि उहाँहरू हिँड्नुभयो भने पनि उहाँहरूलाई सुरक्षा खतरा छैन, कुनै सुरक्षा खतरा छैन।
हजुर, छैन छैन, पक्कै छैन।
उहाँहरूको लागि सुरक्षाको लागि 18-18 करोडका गाडी चाहिन्छ। कसको पैसा हो? उहाँहरूको खेतबारीको पैसा हो। अनि आलोचना भयो, आलोचना गर्ने काम गरेपछि आलोचना हुन्छ, त्यसको ती प्रश्नको जवाब उनी उहाँहरूसँग छैन। त्यस कारणले गर्दा के भन्दै हुनुहुन्छ भने गणतन्त्रमाथि खतरा छ, लोकतन्त्रमाथि खतरा छ भनेको त्यो कारणले गर्दा कुनै खतरा लोकतन्त्रलाई गणतन्त्रलाई छैन, उहाँहरूबाट खतरा छ।
उहाँहरूबाटै लोकतन्त्रलाई खतरा छ।
उहाँहरूबाट लोकतन्त्रलाई, उहाँहरूबाट गणतन्त्रलाई खतरा देखिरहेको छ।
लोकतान्त्रिक अभ्यास उहाँहरूले गर्नु भएन भने त खतरा भइहाल्यो नि, आचरण देखाउनु भएन भने।
लोकतान्त्रिक आचरण, लोकतान्त्रिक व्यवहार यदि उहाँहरूले गर्नु भएन भने त लोकतन्त्रलाई खतरा छ।
हजुर।
कुनै पनि व्यवस्थालाई खतरा हुने भनेको त्यो शासनाधिकारीहरू अर्थात् राज्याधिकारीहरूको आचरणमा निर्भर गर्छ।
अब यहाँ पुगेपछि म फेरि सुरुमा फर्केँ, जस्तो तपाईँले यसलाई अलिक व्यापक पृष्ठभूमिबाट भन्दाखेरि हामी ठिकै ठिकै सन्तोष गर्ने बाटोमा छौँ भन्नुभएको थियो, तर यहाँ आइपुग्दाखेरि शासकहरूको प्रवृत्तिमा कति पनि चेन्ज नदेख्दाखेरि हामी सन्तुष्ट गर्ने बाटोमा छौँ भनेर आफ्नो चित्त बुझाइराख्नुपर्छ हामीले।
मैले एउटा कुरा सम्झिन्छु, त्यो हवाला काण्ड भन्ने भएको थियो कुनै बेलामा भारतमा 90sमा नरसिंह रावको पालामा।
हजुर
त्यो बेलामा एउटा आर्टिकल आएको थियो, त्यो आर्टिकलले बडो इम्प्रेसन पारेको थियो, बडो प्रभाव पारेको थियो मलाई।
हजुर
के भनेदेखि सरकारको एकदम व्यापक आलोचना भइरहेको थियो, सरकार एकदमै रक्षात्मक अवस्थामा पुगेको थियो, भारतको सरकार, नरसिंह रावको सरकार।
हजुर
जुन नरसिंह रावको सरकारले भारतमा निजीकरण अथवा लिबरलाइजेसन गर्यो, बजार अर्थव्यवस्थातिर लिएर गयो र आज भारत उन्नत हुँदै गएको छ। उसैले इन्ट्रोड्युस गरेको हो, भलै त्यो बाध्यात्मक हिसाबले गरेको थियो, त्यसको आफ्नो एउटा पृष्ठभूमि छ।
हजुर।
त्यो बेलामा अहिलेको जस्तो डिजिटल माध्यमहरू थिएन, यो ढङ्गको आलोचना पनि हुँदैन थियो। अखबारका, टेलिभिजनका माध्यमबाट मात्रै आलोचनाहरू हुन्थ्यो, आर्टिकलहरूबाट हुन्थ्यो।
हजुर।
त्यसले गर्दाखेरि पनि धेरै ठुलो उथल पुथल, धेरै ठुलो भूकम्प आएको थियो भारतमा। र त्यहाँ एउटा त्यो बिचमा एउटा आर्टिकल के आएको थियो भने यसले लोकतन्त्र मजबुत हुँदैछ, किन त्यो हवाला जस्ता काण्डहरू, बोफोर्स जस्ता काण्डहरू भारतमा पहिलेदेखि भइरहेका थिए। त्यो उडाइएको थिएन, त्यो बाहिर आएको थिएन, त्यो जनताको जानकारीमा आएको थिएन।
हजुर।
जब सरकारमा बस्नेहरूको अनियमितता, यो उहिल्यैदेखि नेपालमा राणाकालदेखि नै अनियमितता भइआएको हो, तर त्यो राम्रो थियो होइन, नउदाङ्गिएको मात्रै हो। राजाका समयमा राम्रो थियो होइन, नउदाङ्गिएको मात्रै हो। बहुदलीय काल जसलाई हामी भन्छौँ, 47 सालपछि 46 सालपछिको काललाई, त्यो बेलामा पनि धेरै कुरा नउदाङ्गिएका मात्रै हुन्। जब उदाङ्गिन सुरु भयो, शासकहरू जब नाङ्गिँदै जान्छन् र उनीहरूलाई नियन्त्रणमा राख्ने प्रयत्न गरिन्छ, त्यस पछाडि लोकतन्त्र मजबुत हुन्छ। किनभने उनीहरू नियन्त्रणमा बस्नुपर्छ, उनीहरू सही आचरणमा बस्नुपर्छ। नागरिक जति मुखर हुन्छ, जति प्रखर हुन्छ, त्यति नै लोकतन्त्र बलियो हुन्छ। उहाँहरूले परिभाषा उल्टो बुझ्नु भएको छ। उहाँहरूले जुन लोकतन्त्रको परिभाषा गर्दै हुनुहुन्छ त्यो उल्टो बुझ्नु भएको छ। सुल्टो चाहिँ के हो भने उहाँहरूका काम कारवाहीहरू प्रति उहाँहरू जवाबदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। सूचना माग्ने अधिकार, सूचना माग्ने हक नागरिकलाई छ, किनभने यो नागरिकको सम्पत्ति हो। सार्वभौम सत्ता कहाँ छ? नागरिकमा होइन
नागरिकले उहाँहरूका अनियमिततामाथि अथवा आशंका लागेपछि नागरिकले प्रश्न गर्न सक्छन् भनेपछि नागरिकहरू पनि शिक्षित भएछन्, प्रश्न गर्न सक्ने भएछन्, हामी सचेत हुनुपर्छ भन्ने बुझ्नुपर्नेमा
भन्ने हो। त्यसरी उहाँहरूले त्यसरी बुझ्नुपर्छ
झनै भ्रम फैलाउने गरी अभिव्यक्तिहरू त अझै दिँदै हुनुहुन्छ।
हो। उहाँ ठ्याक्कै उल्टो छ। यो चाहिँ तानाशाही व्यवस्थाको अभिव्यक्ति हो। यो अभिव्यक्ति चाहिँ, तर म के भन्छु भनेदेखि एउटा अर्को एउटा कुरा पनि के भन्छु भने त्यसमा हामीले अलिकति सन्तोष मान्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने अधिनायकवादी पृष्ठभूमि भएका मुलुकहरूका नयाँ शासकहरू, मान्छे यिनीहरू पुराना भए पनि हिजोसम्म अधिनायकवादमा यिनीहरू हुर्केका कारणले गर्दा यिनीहरूमा पनि त्यो चरित्र चाहिँ के छ भन्दाखेरि ओरिएन्टेसन जुन खालको अभिमुखीकरण छ, त्यो अभिमुखीकरण चाहिँ यिनीहरूमा पनि अधिनायकवादकै छ।
हजुर।
त्यो काङ्ग्रेसमा पनि छ, हिजोको एमाले अथवा आजको नेकपामा, माओवादीमा त छँदैछ। उनीहरूको होल अभिमुखीकरण के हो भन्दाखेरि राज्य सत्ता कब्जा गर्नुपर्छ, राज्य सत्ता हाम्रो हो। उसले के भन्छ भने, काङ्ग्रेसले के भन्छ भने लोकतन्त्र हामीले ल्याएको, हामी लोकतन्त्र ल्याउने एउटा माध्यम मात्रै हो काङ्ग्रेस, एउटा टुल हो, एउटा उपकरण हो। लोकतन्त्र ल्याउने त जनता हुन्, जनताको सम्पत्ति हो, नागरिकको सम्पत्ति हो।
हजुर।
नागरिकले आफ्नो सम्पत्ति मास्दैन। नागरिकलाई प्रतिनिधित्व गर्छौँ भनेर जुन अधिनायकवादी आचरण गरिरहेका छन् उनीहरूले मास्छन् लोकतन्त्र। नागरिकले कहीँ पनि लोकतन्त्र मास्दैन।
जस्तै हजुर हजुर, यो अधिनायकवादी आचरण यी राजनीतिक दलहरूले चाहिँ पूर्व शासकहरूबाट सिकेको हो कि उनीहरू पूर्व शासकहरूलाई पल्टाएर आफू पावरमा सत्तामा पुगिसकेपछि त्यो शक्तिले उन्मत्त भएको भन्छ नि?
लोकतन्त्र बचाउनलाई यो आलोचना भएको हो। दुईटा यसमा चाहिँ दुईटा पारिभाषिक शब्दहरू छन्। के छ भने मैले हिजोको मेरो एउटा आर्टिकलमा लेखेको छु के भने कल्चरल ल्याक र कल्चरल डिफिसियन्सी भन्छ। कल्चरल ल्याक भनेको सांस्कृतिक अन्तराल र कल्चरल डिफिसियन्सी भनेको सांस्कृतिक दरिद्रता, यी दुईटा कुरा छन्। यहाँ हामी कहाँ दुईटै कुरा छ। एउटा कल्चरल ल्याक के हो भन्दाखेरि हिजोको अधिनायकवादी व्यवस्था र अहिलेको उदार व्यवस्था, लोकतान्त्रिक व्यवस्थाका बीचमा एउटा अन्तराल आएको छ। त्यो अन्तरालमा तादात्म्य स्थापित हुन सकिरहेको छैन। नयाँ व्यवस्थासँग तादात्म्य स्थापित भइरहेको छैन। किनभने पात्रहरू हामीले यी लोकतान्त्रिक पात्र हुन् भन्दा भन्दै उनीहरूले सिकेको आचरण, उनीहरूले किनभने विरोध गर्दा गर्दै पनि विरोधीको पनि सिक्छ भन्छन् नि,
हजुर।
विरोध गर्दा गर्दै त्यसको विरोध गर्ने नाममा त्यसैका टुलहरू, त्यसैका उपकरणहरू प्रयोग गर्छ। जस्तै यहाँ कुनै बेलामा एउटा वाइसिएल भन्ने थियो, त्यो वाइसिएलले उपद्रव गर्दै हिँड्दाखेरि के भन्थ्यो भनेदेखि त्यस्तै एउटा हामीलाई पनि चाहिन्छ भन्थे, त्यस्तै एउटा जत्था हामीलाई पनि चाहिन्छ भनेर एमाले त्यस्तै एउटा के बनायो पनि, अनि काङ्ग्रेसले पनि युथ फोर्स बनायो, काङ्ग्रेसले पनि तरुण दललाई त्यस्तै तरिकाले चाहिँ हतियारबद्ध गर्छु, त्यस्तै ढङ्गले ट्रेन गर्छु भनेर भन्यो।
हजुर। बनाए, युथ फोर्स बनाए एमाले। हजुर। त्यो टाइपको बनाउन खोज्यो परिचालन।
त्यो के छ भन्दाखेरि माओवादीको त्यो त खराब थियो नि, त्यो खराबलाई उनीहरूले चाहिँ सिकिरहेका थिए। अहिले के छ भन्दाखेरि हिजोका राजा महाराजाहरूको जुन चालचलन थियो त्यो चालचलन चाहिँ मान सम्मान पाइने चालचलन हो भन्ने यिनीहरूलाई इम्प्रेसन परेको छ, त्यस्तो किसिमको प्रभाव परेको छ, यिनीहरूको मन मस्तिष्कमा त्यस्तो बसेको छ।
पहिलाको राजाको सवारी र अहिलेको राष्ट्रपति, पहिलाको राजाको सवारी र अहिले राष्ट्रपतिको सवारीमा त कतै पनि केही पनि अन्तर छैन
हो, कुनै पनि अन्तर छैन। तर त्यो के छ भन्दाखेरि लोकतन्त्रले त त्यसो गर्छ भन्दैन, यो यहाँको मात्रै समस्या होइन
भन्दैन पक्कै। त्यस्तै त्यस्तै गरे हुनाले लोकतन्त्र चाहिएको थियो।
हो। त्यसैलाई निषेध गर्नका लागि, त्यस्तो व्यवहारलाई निषेध गर्नका लागि लोकतन्त्र चाहिएको थियो। तर उनीहरूले अनुकरण के कुरा गर्न थाले भने त्यो हिजोकै कुरा गर्न थाले। किन गर्न थाले भन्दाखेरि यिनीहरूमा यो किसिमको सचेतना छैन, यो किसिमको प्राज्ञिक जानकारी र सचेतना अन्तर्हृदयबाट उत्पन्न भएको सचेतना होइन, यो खालि देखावटी कुरा मात्रै हो। उनीहरू लोकतान्त्रिक देखिएका मात्रै हुन्, लोकतान्त्रिक होइन भन्ने उनीहरूको आचरणले देखाइरहेको छ। अर्को मैले तपाईँलाई सांस्कृतिक दरिद्रताको कुरो गरेँ, यो बडो इन्ट्रेस्टिङ छ। यो चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि यसको बारेमा कुनै बेलामा ओस्कार लेभिस भन्नेले अध्ययन गरेको छ, त्यसबारेमा थुप्रैले अध्ययन गरेका छन्। त्यो चाहिँ
हजुर।
कल्चर अफ पोभर्टी भन्छ। कल्चर अफ पोभर्टी नै कल्चर अफ डिफिसियन्सी हुन्छ। कल्चर अफ पोभर्टी भनेको हिजोको उनीहरूको दुःख, उनीहरूले पाएको दुःख, जुन दुःख पाए त्यसबाट यिनीहरू विभिन्न कारणवश माथि उठे। माथि उठ्दाखेरि यिनीहरूले के गर्न खोज्छन् अरे भने हामी हिजो जुन दरिद्र पृष्ठभूमि, विपन्न पृष्ठभूमिबाट आयौँ त्यस्ता होइनौँ है, हामी पनि सामन्त हौँ, हामी पनि धनीमानी हौँ, हामी पनि गतिला हौँ भनेर देखिन खोज्छन्।
हजुर।
यो साइकोलोजिकल कुरा हो। त्यो अहिले जस्तो किसिमको गाडी किनाई, जस्तो किसिमको यो मन्त्रीहरूको चालचलन, प्रधानमन्त्रीको राष्ट्रपतिको चालचलन छ, यो कल्चर अफ पोभर्टी हो। यो कल्चर, यो सांस्कृतिक दरिद्रता हो, यसलाई सांस्कृतिक दरिद्रता भनिन्छ। यो दुईटा प्रभाव चाहिँ हाम्रो शासन व्यवस्थामा परेको छ। यसबाट काङ्ग्रेस पनि मुक्त छैन, यसबाट नेकपा पनि मुक्त छैन, यो कुरा देखिरहेको छ।
जुन प्रवृत्तिबाट ऊ आफू थिचोमिचोमा परेको उसले फिल गरिरहेछ, त्यो प्रवृत्ति
र त्यसै त्यही व्यवहार उनले दोहोऱ्याइरहेको छ।
त्यो चाहिँ उसले बदलाको रूपमा प्रयोग गरिरहेछ, तर सच्चिन खोजिरहेको छैन।
हो, एकदमै एकदमै सकिन खोजिरहेको छैन। त्यो गलत थियो भन्दै हिजो भन्दै थियो, अवसर नपाउँदाखेरि, आज अवसर पाउँदाखेरि कुनै बेलामा दासहरूको उत्थान भयो।
नपाउँदाखेरि
दासहरूको उत्थान भइसकेपछि दासहरू जब चाहिँ सत्तामा पुगे, तपाईँले देख्नु भएको छ, इतिहास पढ्नुभयो भने दासहरू जब सत्तामा पुगे उनीहरूले पूर्व शासकहरूकै आचरणलाई अवलम्बन गरे,
त्यही प्रवृत्ति उनीहरूले दोहोऱ्याएर फेरि अरूलाई दास बनाए।
त्यही प्रवृत्तिलाई अवलम्बन गरे। र अहिले एकदमै झ्याङ्गिएर देखिएको नेपालमा त्यही हो।
हजुर।
त्यसलाई तपाईँले ब्रोड पृष्ठभूमिमा हेर्नुभयो भने, तर एउटा कुरा के भइरहेछ भने, राम्रो के भइरहेको छ भने यो कुरो अब चाहिँ लुकाएर लुक्दैन र त्यसमा चाहिँ नागरिकलाई भ्रम छैन।
हजुर।
सबभन्दा महत्त्वपूर्ण कुरो कि राष्ट्रपतिले हेलिकप्टरमा कोदोबारी अवलोकन गर्दाखेरि तलबाट मान्छेले जय जयकार गर्छन् भन्ने ठान्नुभयो, तर त्यस्तो होइन, त्यस्तो गरेनन्, छिछि र दूर दूर गरे।
हजुर। हो।
नागरिक चाहिँ के अपेक्षा गरिरहेको छ भने आफू जस्तो आफ्नो अनुहारकै राष्ट्रपति होस् भन्ने खोजिरहेको छ। उनीहरू हिजोका शासक जस्तो देखिन खोजिरहेका छन्। यसले के गरिरहेको छ भन्दाखेरि यिनीहरूमा दबाब आइरहेको छ।
पौराणिक काल
प्रधानमन्त्री बोल्नुभयो नि हिजो, आक्रमण भइरहेको छ, यस्तो भइरहेको छ, उस्तो भइरहेको छ। के हो भन्नुहुन्छ भने त्यो चाहिँ
त्रास छ उहाँमा।
त्यो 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 चाहिँ डरको अभिव्यक्ति, डर बढेको छ।
डर बढेको छ, त्रास बढेको छ।
के छ भन्दाखेरि हाम्रो अचाक्लीलाई यिनीहरूले देखिरहेका छन्, हामी नै लोकतन्त्र हौँ, हामी नै राज्य हौँ, हामी नै सरकार हौँ, हामीले गर्न नपाउने, हामीले गर्न नपाउने, किन गर्न नपाउने? किन हिजोले गरे, हिजोकाले गरेका थिए नि त, गर्ने त त्यस्तै हो भन्ने यिनीहरूले बुझेका छन्। त्यस्तो गर्ने होइन,
हामीलाई यस्तै गर्न पठाएको हो नि भन्ने पनि छ उहाँको दाबी त।
उहाँहरूलाई ओरिएन्टेसन चाहिन्छ। त्यस्तै छ। त्यस कारणले गर्दाखेरि त्यसो भन्दाखेरि उहाँहरूलाई ओरिएन्टेसन चाहिएको छ, उहाँहरूलाई अभिमुखीकरण गर्नुपर्ने आवश्यकता छ। यो तल स्थानीयदेखि माथिसम्म, स्थानीयदेखि केन्द्रसम्म, खालि माथिकालाई मात्रै गर्न हुँदैन, तलदेखि माथिसम्म गर्नु त स्थानीय पनि त्यस्तै भएको छ।
पक्कै पक्कै पक्कै, अझ अझ बढी भएको छ स्थानीय। त्यहाँ बोल्ने मान्छेहरू थोरै छन्, थोरै मान्छेको मात्रै त्यहाँ प्रतिक्रिया सुन्नुपर्छ, थोरै मान्छेको मात्रै प्रश्न सोध्नुपर्ने भए सुन्नुपर्ने भए हुनाले स्थानीयमा अझ बढी करप्सन चाहिँ सुशासनको कुरामा अझ बढी अप्ठ्यारो भइसकेको अवस्था छ।
हो हो, त्यो एउटा ठुलो ओरिएन्टेसनको आवश्यकता छ।
हजुर, अब यो
लोकतन्त्रलाई यदि खतरा छ भन्नुहुन्छ उहाँहरू भने लोकतन्त्रलाई नागरिकबाट खतरा छैन, उहाँहरूबाट धेरै ठुलो खतरा उत्पन्न भएको छ।
पक्कै पनि लोकतन्त्रको त हामी अब शिशु लोकतन्त्रै भनिरहेछौँ होइन, अहिलेसम्म शिशु लोकतन्त्र भनिरहेछौँ।
हो
लोकतन्त्रलाई मलजल गर्ने ठाउँमा चाहिँ उहाँहरूलाई पठाएका छौँ हामीले, र यसरी नगर्नुहोस्, यसरी गर्दाखेरि राम्रो हुन्छ अरे भनेर बाहिरबाट हामीले सुनेका आइडियाहरू पनि दिइरहेछौँ।
हो हो,
खतरा उहाँहरूबाटै छ। अब यो प्रवृत्ति जस्तो सुशासनको कुरा गरौँ, भ्रष्टाचारको कुरामा चाहिँ अब यो सरकारले केही गर्छ कि भ्रष्टाचार रोक्नलाई अथवा सुशासनका कुरामा यसको अलि इफोर्ट बढी हुन्छ कि भन्ने थियो। भाषणमा त धेरै नै इफोर्ट हुन्छ कि जस्तो आशा थियो, तर यो सुशासनको केसमा चाहिँ राजनैतिक नेतृत्व मात्रै नभएर हाम्रो प्रवृत्तिगत समस्या हो।
यो चाहिँ अझ के छ भन्दाखेरि यो रेडियोमा कुरा गर्दाखेरि यो त लामो हुन्छ होइन, कसरी कुरा गर्ने भन्ने प्रश्न उठ्छ, यो
हजुर, अब हामी त छोटो समय पनि छोटो अवस्थामा आइपुगेछौँ।
समय पनि छोटो हुन्छ।
हजुर,
के छ भन्दाखेरि हामीले भ्रष्ट प्रवृत्तिलाई रिकग्नाइज गर्छौँ। एउटा शब्दावली नै छ, जस्तो एयरपोर्टमा बसेर अथवा भन्सारमा बस्नेले ठुल्ठुला घर बनायो, धेरै जग्गा जमिन किन्यो भने हामी के भन्छौँ त्यसलाई? धेरै हाम्रो समाजले के भन्छ त्यसलाई? हाम्रो समाजले कमायो भन्छ।
कमायो,
कमाएको होइन नि त्यो, त्यो चोरेको हो,
पक्कै,
त्यो त लुटेको, डाका गरे, डकैती गरेको हो। डकैती गरेको कमाएको होइन नि। कमाएको भनेको त काम गरेर, श्रम गरेर, परिश्रमबाट न्यायोचित ढङ्गले आर्जन गरेको कुरालाई पो कमाएको भनिन्छ त।
हजुर,
राज्यलाई ट्याक्स तिरेर
हजुर।
त्यसको चाहिँ जसको भरण पोषण गर्नुपर्ने हो भरण पोषण गर्दै न्यायोचित ढङ्गले कसैलाई पनि नमारिकन जुन बचत हुन्छ त्यसलाई पो कमाएको भनिन्छ त। तर हामी कहाँ त त्यस्तो छैन। सामाजिक एउटा मान्यता छ, तर मलाई के लाग्छ भने यो पनि बिस्तारै बिस्तारै बदलिँदैछ, समाजको स्तरमा बिस्तारै बिस्तारै बदलिँदैछ, उहाँहरूको स्तरमा बदलिएको छैन।
समाजले पनि अब थाहा पाउँछ कसको स्यालेरी कति छ भन्ने कुरा।
बिस्तारै बिस्तारै अब चाहिँ त्यो अनुचित हो भन्ने कुराको प्रशिक्षण अथवा शिक्षण चाहिँ प्राप्त भइरहेको छ।
हजुर,
त्यस्तो खालको बाणी चाहिँ अब मुखरित भइरहेको, तपाईँ र म नै अब बोलिरहेका छौँ। पहिला पहिला हामी पनि यसरी बोल्दैनथ्यौँ होला। त्यसो भन्दाखेरि समाज चाहिँ बिस्तारै बिस्तारै प्रशिक्षित भएर गइरहेको छ। उहाँहरू त्यो पूर्ववत आचरणहरू गर्न खोजिरहनु भएको छ र उहाँहरूले गरेको जति हिजो के हुन् त्यो भन्दाखेरि हिजोका शासकहरू कुनै नियम कानुनभन्दा माथि भनेर मानिन्थे, उहाँहरूले अहिलेका शासकहरूले पनि के मानेका छन् भने नियम कानुनभन्दा माथि, हामी त माथि नै हुनुपर्ने हो नि,
हामीले बनाएको नियम कानुन त हामीले किन मान्नु पर्यो, अरूको लागि बनाएको हो हामीले भने जस्तो।
हामीले बनाएको नियम कानुन हामीलाई नै कसरी लागू हुन्छ, लागू हुन्छ भनेर लेखेको छ, सबैलाई लागू हुन्छ भनेर लेखेको छ, तर उनीहरूको मनले मानेको छैन, उहाँहरूको मनले मानेको छैन।
हजुर, पक्कै। अब यो ठिक छ, तर हामीले जति कुरा गरे पनि सुरुदेखि अहिलेसम्मको निष्कर्षमा जनताहरू अलि टाठो हुँदै गएका छन् भनेपछि लोकतन्त्र निराशातर्फ चाहिँ होइन, हामी सही ट्र्याकमा चाहिँ जाँदैछौँ।
लोकतन्त्र योपालि चाहिँ के भएछ भने हामीले एउटा कुरा गरेका छौँ, कति समय छ तपाईँसँग, तर के छ हामीले एउटा कुरा के गरेका छौँ भने स्थायित्व भएन, स्थायित्व नभएर प्रगति नभएको हो, समृद्धि नआएको हो, उन्नति नभएको हो।
समय 2 मिनट मात्रै छ अब।
पूर्वाधारहरू तयार हुनका लागि शासकीय स्थायित्व अनिवार्य हुँदो रहेछ भन्ने कुरा महसुस गरेर लामो अस्थिरताको श्रृङ्खलाबाट गुज्रिएको हुँदाखेरि, अस्थायित्वको श्रृङ्खलाबाट गुज्रेको हुँदाखेरि चाहिँ स्थायी सरकारको रूपमा चाहिँ 2/3 लगभग बहुमत प्राप्त गर्यो। तर उहाँहरूले अर्कै मेसेज पाउनु भएछ, यो पुरै जे पनि गर्न छुट पाएको हामीले भन्ठान्नु भएछ।
मन लाग्दी गर्नुहोस् तपाईँहरू भनेर पठाउनुहोस्।
मन लाग्दी गर्न चाहिँ हामीले छुट पाएको हो, 2/3 हामीलाई दिएको कारण त त्यो पो हो त। 2/3 भनेको हामीले जे जे गर्दै जान्छौँ, हिजो त 6-6 महिना अथवा 7-7 महिना एक एक वर्षमा मात्रै सम्म मात्रै मान्छेले लुट्न पाउँथे, हामीले अब त पुरा मन लाग्दी गर्न पाउने गरी पो पाएका हौँ भन्ने म्यासेज उहाँहरूले प्राप्त गर्नु, गलत म्यासेज प्राप्त गर्नु, हरेक म्यासेज उहाँहरूले प्राप्त गर्नुभएको गलत म्यासेज प्राप्त गर्नुभएको छ।
पक्कै यो अरूले जगाएको निराशाका कारणले हामीले भोट पाएका हौँ भन्ने कुरा ख्याल गर्नु पर्थ्यो।
हो,
हाम्रो यो भाषणले अथवा हाम्रा योजनाले गर्दाखेरि जनता प्रभावित भए यही कुरा हुन्छ भन्ने भन्दा पनि अरूले निराशा जगाए, त्यसकारण हामीले भोट पायौँ।
जनताले त चेन्ज खोजेको हो। चेन्ज दुईटा पार्टी एकै ठाउँ आउँछौँ, हामी स्थायी सरकार दिन्छौँ र कार्य प्रदर्शन गर्छौँ, जे कुरा वितरण गर्नुपर्ने छ, डेलिभर गर्नुपर्ने छ गर्छौँ भन्ने कुरा उहाँहरूले भन्नुभयो। त्यही कुरो चाहिएको थियो जनतालाई।
अनि अरूले निराश पनि पारिरहेको थियो।
अरूले निराश पारिरहेको अवस्था थियो र अलिकति बोल्न पनि जान्ने अहिलेका प्रधानमन्त्री, अहिलेको लागि बोल्न नजान्ने, शासनमा बस्दा बोल्न नजान्ने, प्रतिपक्षमा बस्दा बोल्न जान्ने, अथवा अलिकति देशमा नाकाबन्दी भएको बेलामा, उसको बेलामा, अलिक सङ्कटको बेलामा काम केही पनि गर्नु परेन नि त्यो बेलामा
हजुर हजुर, विद्रोह गर्नुपर्ने बेला चाहिँ धेरै बोल्न सक्ने।
हो, त्यस्तो बोल्न सक्ने र अलिकति टाठो टाठो किसिमको मान्छे भएको कारणले गर्दाखेरि मान्छेले मजाले कुरा पत्याए। त्यो पनि एउटा कारण हो। म त केपी ओलीको कारणले गर्दाखेरि पनि उहाँहरूले यो मत पाएको हो भन्छु। अर्को एउटा फ्याक्टर के हो भन्दाखेरि काङ्ग्रेसको अत्यन्तै डिस्मल पर्फर्मेन्सको कारणले पनि हो र सँगसँगै हाम्रो अलिकति स्थिर किसिमको मत वितरण पनि छ।
हजुर,
त्यस कारणले गर्दा माओवादी र एमालेको
कम्युनिस्ट मतको लागि।
त्यो मत पनि जोडिएको हुँदाखेरि यी सम्पूर्ण चाहिँ उहरू चाहिँ तथ्य तथ्याङ्कहरूले सपोर्ट गरेको हुँदाखेरि यो अवस्था आएको हो। तर होल मेसेज चाहिँ के हो भन्दाखेरि डेलिभर गर भन्ने मेसेज।
हजुर हजुर हजुर, अब हामी त समय सकियो पनि, म यतिमै धन्यवाद भन्छु।
हजुर, ल धन्यवाद,
महत्त्वपूर्ण विचार, एकदमै महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक श्रीकृष्ण अनिरूद्ध गौतम। उहाँसँग यो सरकारका कामहरू, सरकारको प्रवृत्ति र अहिले भइरहेको जनताहरूले दिइरहेको प्रतिक्रिया, यिनै विषयहरूमा रहेर कुराकानी गऱ्यौँ, यो प्रवृत्तिका विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।